बैशाख 19 गते भित्र यी 5 राशि हुँदैछन् धनवान, 2 राशि सतर्क रहनु, यी काम झुकिएर पनि नगर्नुहोला। विक्रम सम्वतको 2083 साल बैशाख 13 गते आइतबारदेखि 19 गते शनिबारसम्म अर्थात् इस्वी सम्वतको सन् 2026 को 26 अप्रिलदेखि 2 मेसम्मको समय के कस्तो छ त? तपाई 12 राशिको समय र सप्ताह कसरी बित्दैछ त? यो साता तपाईको कसरी बित्नेवाला छ त? 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण राधे राधे। यदि तपाईँ आफ्नो कुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला। आउनु सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि तपाईको राशि, तपाईको सप्ताह कसरी बित्दैछ राशि चर्चा सुरु गरौँला। यो साताको शुभारम्भमा मेष राशिमा सूर्यदेव विराजमान हुनुहुन्छ, वृष राशिमा शुक्र विराजमान छन्, मिथुन राशिमा देवगुरु बृहस्पति, सिंह राशिमा केतु र चन्द्रमा, कुम्भ राशिमा राहु, मीन राशिमा मंगल, बुध र शनि गरेर 3 ग्रह बसेको अवस्था छ। ग्रहको यो गोचर तपाईको राशिमा के कस्तो प्रभाव पर्नेवाला छ त यो साता सुरु गरौँ। पहिलो राशि मेष राशि। मेष राशिका स्वामी मंगल मीन राशिमा बुध र शनिको साथमा युक्ति गरेको अवस्था छ। लाभको अवसर प्राप्त हुनेछ यो साता तपाईका लागि। कार्य सफलता बढेर जानेछ। सरकारी कामकाजमा पनि सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सपना सार्थक हुने समय छ, मेहनत बढाएर लैजानुहोला। व्यापार व्यवसायी मित्रहरूका लागि पनि, व्यापारी व्यावसायिक मित्रहरूका लागि पनि अगाडि बढ्ने खालकै समय स्थिति देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय डिसिजन लिनु छ भने यो साता मेष राशिले मङ्गलबार गर्न सक्नुहुनेछ। धनको स्थिति बढाउन यो साता आलस्यता त्यागेर अगाडि बढ्नुहोला, तपाईलाई हाम्रो अनुरोध छ। जग्गा जमिनको किनबेचको कारोबार पनि यो साता लाभदायक देखिन्छ। तपाईको स्वास्थ्य ठिक रहने देखिन्छ। पारिवारिक समस्याहरू हल भएर जानेछ। यो साता मेष राशिले ध्यान दिनुपर्ने कुरा के केमा त? क्रोध काबुमा राख्ने, कुनै पनि लडाईँ झगडा विवादमा अगाडि नसर्ने। यो साता रातो रङको प्रयोग बढी गर्ने र भगवान शङ्करलाई एक लोटा जल प्रतिदिन अर्पण गर्दै रहने गर्नुभयो भने शिव कृपाले तपाईको सबै राम्रो भएर जानेछ। शुभ शुभ हुनेछ। पालो वृष राशि। वृष राशिका राशि स्वामी शुक्र वृष राशिमै विराजमान हुनुहुन्छ। यो साता भाग्यको साथ सपोर्ट प्राप्त देखिन्छ तपाईका लागि। रोकेका कामहरू बनेछन्। सप्ताह तपाईकै अनुकूलमा छ। करियरमा कुनै चुनौतीहरू अगाडिबाट झेलिराख्नु भएको थियो भने यो साता ती समाप्त भएर जानेछन्। व्यापारमा भने अलिकति ज्यादा सङ्घर्ष र मेहनत गर्नुपर्ने समय देखिन्छ। यो साता कुनै पनि महत्त्वपूर्ण डिसिजन तपाईँले गर्नु छ भने शुक्रबार गर्नुहोला। केही नयाँ सिक्ने, केही नयाँ जान्ने समय अवसर तपाईँका लागि देखिन्छ। व्यापार व्यवसायमा पनि नयाँ कुराहरू थप्ने सिक्ने प्रयासहरू गर्नु तपाईँका लागि अनुकूल देखिन्छ भने ध्यान तपाईले के कुरामा दिने त यो साता भन्दा तपाईको खर्च अधिक देखिन्छ। खर्च कन्ट्रोलमा ध्यान दिनुहोला। तपाईको जिम्मेवारी वहन गर्नबाट पछाडि नहट्नुहोला। साताभर सेतो रङको प्रयोग बढी गर्ने र प्रतिदिन भगवान श्रीकृष्णको आरती आराधना गर्दै रहनुभयो भने श्रीकृष्ण कृपाले तपाईलाई सबै राम्रो भएर जानेछ। साता शुभ शुभ बित्नेछ। पालो मिथुन राशिको। मिथुन राशिका लागि यो साता धनलाभको अवसर प्राप्त हुने देखिन्छ। आर्थिक स्थिति थप मजबुत भएर जानेछ। बेरोजगार हुनुहुन्छ, प्रयास कोसिस गर्दै राख्नु, काम तपाईको क्षमता अनुसारको काम मिल्ने देखिन्छ। बुधबार पछाडिको समय विशेष गरी तपाईका लागि ज्यादा लाभदायक देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय डिसिजन लिनु छ भने यो साता मङ्गलबार र शुक्रबार तपाईले गर्न सक्नुहुनेछ। यो साता तपाईले ध्यान के कुरामा राख्ने त भन्दा खानपानमा विशेष ध्यान दिने, स्वास्थ्यको मामलामा लापरवाही नगर्नुहोला, पेटको गडबडी हुन सक्ने सम्भावना देखिन्छ। साताभर तपाईले विशेष गरी आफ्नो बाणी चाहिँ लोयल राख्नुहोला, हैन, कसैको चित्त नदुखोस् भन्ने कुरा एक्का राख्नुहोला, कठोर बाणीको प्रयोग नगर्नुहोला। के गर्ने? केसरी रङको प्रयोग बढी गर्ने र प्रतिदिन भगवान श्री गणेशको आरती आराधना गर्दै रहनुभयो भने सप्ताह पुरा सुखद रहनेछ, शुभ शुभ हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि यो साता तपाईको आत्मविश्वास बढेर जानेछ। करियरमा मेहनत बढाएर लैजानुहोला। सफलता प्राप्तिको समय देखिन्छ। यो साता धनको स्थितिमा पनि सुधार भएर जानेछ। व्यापार व्यवसायमा सोचेर मात्रै डिसिजन लिनुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय डिसिजन गर्नु छ भने घर परिवारको राय सल्लाह लिन नबिर्सनुहोला। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्ने हो भने मङ्गलबार र बिहिबार तपाईका लागि अनुकूल देखिन्छ। यो साता तपाईले ध्यान के कुरामा राख्ने त भन्दा स्वास्थ्य बिग्रन सक्छ, खानपानमा एकदमै धेरै ध्यान दिनुहोला, हैन, लापरवाही नगर्नुहोला, नकारात्मक विचार मनमा बढ्न नदिनुहोला। यो साता समय तपाईका लागि शुभ नै देखिन्छ। समयको सही उपयोग गर्न सक्नुभयो भने लाभ तपाईलाई मिल्नेछ। प्रतिदिन सेतो रङको प्रयोग बढी गर्ने र दैनिक भगवान शिवजीलाई एक लोटा जल अर्पण गर्दै रहनुभयो भने कर्कट राशिको समय र सप्ताह शुभ शुभ रहनेछ। पालो सिंह राशिको।
सिंह राशिका लागि यो साता महत्त्वपूर्ण देखिन्छ। धनलाभको अवसर प्राप्त हुनेछ। मान सम्मान बढेर जानेछ। मनमा टेन्सन दूर भएर जानेछ। बुधबार पछाडिको समय ज्यादा लाभप्रद देखिन्छ। हरेक काम योजना बनाएर गर्न सके विशेष लाभ प्राप्त होला। यो साता महत्त्वपूर्ण डिसिजन गर्नु छ भने मङ्गलबार अथवा बिहिबार गर्नुहोला। ध्यान यो साता के कुरामा राख्ने त भन्दा आफ्नो रिसलाई काबुमा राख्ने, अरूलाई एग्रेसन नदेखाउने, बाणीमा कन्ट्रोल गर्ने, बाणीमा नियन्त्रण जरुरी देखिन्छ। हैन, त्यति मात्रै बोल्नुहोस् जति जरुरी छ, त्यही नै तपाईँको लागि शुभ हुन्छ। साताभर हल्का रातो रङको प्रयोग बढी गर्ने र प्रतिदिन तपाईँले हनुमान चालिसा पढ्दै रहनुभयो भने सप्ताह सुखद शुभ रहनेछ। पालो कन्या राशिको। कन्या राशिका लागि यो साता कार्यगत स्थितिमा थप मजबुत परिस्थिति निर्माण भएर जाला। रोकिएका आधा अधुरा कामहरू पुरा भएर जालान्। सफलता मिल्ने समय देखिन्छ। यो साता तपाईँलाई परिवारको साथ सपोर्ट मद्दत पनि प्राप्त हुनेछ। अलिकति तपाईँको कार्य व्यस्तता बढेर जान सक्ने देखिन्छ। करियरमा अगाडि बढ्ने खालको समय छ। आफ्नो क्षमता र स्किलको सही प्रयोग गरेर अगाडि बढ्नुहोला। यो साता महत्त्वपूर्ण डिसिजन गर्नु छ भने कि मङ्गलबार कि बुधबार गर्नु राम्रो हुनेछ। तपाईँको स्वास्थ्य ठिक रहनेछ। ध्यान के कुरामा राख्ने त यो साता तपाईँले भन्दा नकारात्मक विचारहरू आफूमा हाबी हुन नदिनुहोला। साताभर क्रिम कलरको प्रयोग बढी गर्ने र भगवान शिव परिवारमा है, भगवान शिव, माता पार्वती, गणेश र कुमार, तपाईँको पूजा स्थानमा भगवान श्री गणेश, माता पार्वती, हैन, सिद्धि विनायक, गणेश र कुमारजी एकसाथ भएको संयुक्त मूर्ति प्रतिमा छ कि छैन? छैन भने मलाई सम्पर्क गर्नुहोला। 9843 15 10 97 मा म तपाईँलाई तपाईँको घरसम्म विधिवत रूपले त्यो मूर्ति प्रतिमा पुर्याउने कोसिस पनि गर्नेछु। तर छ तपाईँले घरमा राख्नु भएको छ, स्थापित गर्नुभएको छ भने तपाईँले विशेष गरी नियमित रूपमा पूजा प्रार्थना गर्ने गर्नुहोस्। भगवान शङ्करको शिव परिवारमा दैनिक एक लोटा जल अर्पण गर्नुहोस्। तपाईँको यो साता मात्र होइन, नियमित तपाईँले गरेको यो कार्यबाट विशेष लाभ प्राप्त हुने देखिन्छ। शिव परिवारमा जलाभिषेक गर्दै रहनुहोला। पालो तुला राशिको। तुला राशिका लागि यो साता उन्नतिका अवसरहरू प्राप्त हुनेछ। पैसा धनको विषयमा अलिकति अगाडिदेखि कुनै चिन्ता थियो भने त्यो चिन्ता पनि हल भएर जाला। कमाई काजका लागि प्रयास बढाउनु एकदमै उत्तम हुनेछ। समय अनुकूल नै देखिन्छ। कार्यक्षेत्रमा करियरमा स्थिति थप मजबुत भएर जानेछ। व्यापारमा लाभकै समय देखिन्छ। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने शुक्रबार गर्नुहोला। ध्यान चाहिँ तपाईँले यो साता के कुरामा राख्ने त भन्दा लामो दूरीको यात्रा सकेसम्म नगर्नुहोला र विशेष गरी आफ्नो खानपान तपाईँले ठिक राख्नुहोला। खानपान स्वास्थ्य गडबड हुन सक्ने सम्भावना देखिन्छ। त्यसकारणले भने साताभर सेतो रङको प्रयोग बढी गर्ने र भगवान श्री कृष्णको आरती आराधना गर्दै रहनुहोला। तपाईँको पूजा स्थानमा भगवान श्री कृष्ण हुनुहुन्छ कि हुनुहुन्न? भगवान श्री कृष्णको मूर्ति प्रतिमा राख्नु भएको छ कि छैन? छैन भने विधिवत रूपले तपाईँको पूजा स्थानमा भगवान श्री कृष्ण राख्ने व्यवस्था हामी गर्नेछौँ। मलाई सम्पर्क गर्न सक्नुहुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि पनि यो साता मेहनत बढाएर लैजानुपर्ने सप्ताह देखिन्छ। त्यस्तो प्रकारको समय देखिन्छ तपाईँका लागि। कडा परिश्रमपछि मात्र लाभ हासिल हुन सक्ने समय तपाईँका लागि भएको कारणले गर्दा मेहनत बढाएर लैजान तपाईँलाई सुझाव छ। तपाईँको करियरमा सिनियर व्यक्तिसँग कुनै पनि वाद विवाद, झैझगडा, बहस नहोस् भन्नेमा तपाईँ सचेत रहनुहोला। आफूभन्दा सिनियरसँग तपाईँले कुनै पनि चर्को झर्को नगर्नुहोला। व्यापार व्यवसायमा उधारो लेनदेनबाट बच्नुहोला। महत्त्वपूर्ण निर्णय लिनु छ भने बुधबार अथवा मङ्गलबार तपाईँलाई विशेष गरी मङ्गलबार यो साता तपाईँका लागि ज्यादा अनुकूल देखिन्छ। ध्यान के कुरामा राख्ने त भन्दा क्रोधबाट बच्ने। यो साता अलिकति क्रोधको वृद्धि गराउन सक्छ तपाईँलाई, क्रोधबाट बच्नुहोला। कसैसँग पनि अनावश्यक वाद विवाद बहसमा अगाडि नसर्नुहोला। साताभर मरुन कलरको प्रयोग तथा हनुमानजीको आरती आराधना गर्दै रहनुभयो भने हनुमानको कृपाले तपाईँलाई सबै शुभ शुभ हुनेछ। पालो धनु राशिको। धनु राशिका लागि यो साता सम्हालिएर काम गर्नका लागि सुझाव छ। आफ्नो बाणीमा नियन्त्रण राख्नुहोला। सन्तुलित बाणीको प्रयोग गर्नुपर्ने अवस्था छ तपाईँका लागि। जति आवश्यक छ त्यति मात्रै बोल्नुहोला। तपाईँको काम पेसा जागिर बदल्ने सोच छ भने यो साता कृपया त्यसलाई बन्द गर्नुहोस्। त्यस्तो सोच अगाडि नबढाउनुहोस्। गरेको काममा निरन्तरता र इमान्दारिता र निष्ठता र मेहनत चाहिँ प्रयोग गर्नु नै तपाईँका लागि बढी राम्रो हुन्छ। तपाईँको काम पेसा जागिर बदल्ने सोच यो साता नराख्नुहोला। व्यापार व्यवसाय आदिमा पनि आफ्नो काममा सम्हालेर अगाडि बढ्नु बेटर हुन्छ। महत्त्वपूर्ण विषयमा अथवा कुनै त्यस्तो महत्त्वपूर्ण निर्णय डिसिजन लिनु छ भने तपाईँले बुधबार अथवा बिहिबार गर्न सक्नुहुनेछ। आफ्नो बाणीमा नियन्त्रण राख्नुहोला। कटु वचनको कटु बाणीको प्रयोग नगर्नुहोला। साताभर क्रिम कलरको प्रयोग बढी गर्ने र प्रतिदिन भगवान शिवजीलाई जलाभिषेक गर्दै रहनुहोला। समय र सप्ताह सुखद र शुभ शुभ रहनेछ। पालो मकर राशिको। मकर राशिका लागि यो साता कार्यक्षेत्रमा व्यस्तता बढेर जाने देखिन्छ। धैर्यताका साथ काम गर्ने समय छ। लाभदायक यात्राको अवसर तपाईका लागि जुरेको देखिन्छ। महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बिहिबार वा शुक्रबार गर्नु राम्रो हुनेछ। व्यापार व्यवसायमा लाभ नै देखिन्छ। बुधबार पछाडिको समय विशेष लाभप्रद तपाईका लागि देखिन्छ भने यो साता तपाईले ध्यान चाहिँ के कुरामा राख्ने त भन्दा नकारात्मक सोच भएका व्यक्तिहरूसँगको सङ्गत त्याग्ने अथवा आफूमा नेगेटिभिटी बढ्न नदिने, नकारात्मक सोचहरू आफूमा हाबी नहोस् भन्ने कुरामा सचेत राख्ने, आफ्नो स्वास्थ्यमा ध्यान दिने। स्वास्थ्य तपाईँको ठिक नै रहने देखिन्छ यो साता। खानपानमा भने लापरवाही नगर्नुहोला। साताभर सेतो रङको प्रयोग गर्ने र नियमित रूपमा दुर्गा चालिसा पाठ गर्दै रहनुभयो भने माता दुर्गाको आशीर्वाद र अनुकम्पाले तपाईँलाई सबै राम्रो रहनेछ, शुभ शुभ हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका लागि यो साता भाग्यको साथ सपोर्ट मिल्ने देखिन्छ। रोकिएका आधा अधुरा कामहरू पूरा भएर जानेछन्। मनको चिन्ता दूर भएर जाला। साथीभाइ मित्रजनको मद्दतले बिग्रन लागेका कामहरू बनेछन्। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने शुक्रबार गर्नु राम्रो हुनेछ। कुनै धार्मिक, पारिवारिक, सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ। त्यस्तो निमन्त्रणा आयो भने तपाईँले इन्कार नगर्नुहोला। यो साता ध्यान के कुरामा राख्ने त भन्दा तपाईँले कुनै पनि काममा अल्छी नगर्नुहोला, काममा बहाना नबनाउनुहोला, क्रोधबाट आफूलाई टाढा राख्नुहोला। साताभर सेतो रङको प्रयोग बढी गर्ने र सप्ताहभर भगवान श्री कृष्णको आरती आराधना गर्दै रहनुभयो भने श्री कृष्ण कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। साता शुभ शुभ बित्नेछ। अब अन्तिम राशि मीन राशि। मीन राशिका लागि यो साता धनलाभका अवसरहरू प्राप्त हुने देखिन्छ। तपाईको मान सम्मान बढेर जानेछ। तपाईको यो साता मेहनत बढाउन सके पूरा सप्ताह तपाईका लागि सफलतम देखिन्छ। जागिर, नोकरी अथवा व्यापार जे गर्नुहुन्छ आफ्नो प्रोफेसनमा समय बढाएर लैजान तपाईलाई सुझाव छ, किनभने पूरा पूरा लाभ प्राप्तिको समय देखिएका कारणले मेहनत बढाएर लैजानुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने कि बुधबार कि बिहिबार गर्नुहोला। यो साता ध्यान तपाईँले यो साता के कुरामा राख्ने त भन्दा धैर्य र संयमित रहनुहोस्। कुनै पनि काममा हतार नगर्नुहोला, रिसलाई कन्ट्रोल गर्नुहोला, नकारात्मक विचारबाट बच्नुहोला। साताभर पिङ्क कलरको प्रयोग तथा प्रतिदिन ओम नमः शिवायको मन्त्र 108 बार जप्नु सक्नुभयो भने शिव कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। तपाईँको सप्ताह सुखद सुखद र शुभ रहनेछ। लौ त प्रिय महोदय, यो साताका लागि साप्ताहिक राशिफलको यात्रा यहीँ सकिन्छ। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो 9843151097मा वाट्सएप गर्न सक्नुहुनेछ। तपाईँको जीवनको सारा परेशानी दूर भएर जाओस्, सकारात्मक सोच बनिरहोस्। अर्को साता फेरि भेटौँला। सर्वे भवन्तु सुखिनः।